2062-63 देखि हालसम्मका राजनीतिक घटनाहरू। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका विरुद्ध आन्दोलन गर्नका लागि सात दल र माओवादी बीच 2062 मङ्सिर 7 मा 12 बुँदे सम्झौता भयो। यो सफलतापछि तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको अन्त्य गरी देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने उद्देश्यले दोस्रो जनआन्दोलन सुरु भयो। 2062 चैत 24 देखि सुरु भएको यो आन्दोलन 2063 वैशाख 11 सम्म रह्यो। 19 दिनसम्मको आन्दोलनले राजा ज्ञानेन्द्रलाई जनताको अगाडि घुँडा टेक्न बाध्य बनायो। दोस्रो जनआन्दोलनको अन्त्यसँगै देशमा लोकतन्त्रको बिहानी उदायो। लोकतन्त्रको पुनर्स्थापना पश्चात 2063 वैशाख 15 मा प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। त्यसपछि नयाँ सरकारको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भएका थिए। 2062 जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले ऐतिहासिक महत्त्वपूर्ण घोषणा जारी गर्यो, जसमा समावेश भएका महत्त्वपूर्ण बुँदाहरूलाई निम्न अनुसार व्यक्त गर्न सकिन्छ। नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाद्वारा प्रयोग गरिनेछ। नेपाल राज्यको सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब प्रान्त नेपाल सरकार भनिनेछ। शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। राज परिवारको आम्दानी र सम्पत्तिमाथि कर लगाइनेछ। प्रतिनिधि सभाको घोषणा पश्चात नेपालको राज्य व्यवस्थामा ठूलो परिवर्तन आयो। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते माओवादी र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौता सम्पन्न भयो। यो सम्झौतामा माओवादीको 10 वर्षे सशस्त्र जनयुद्ध औपचारिक रूपमा नै अन्त्य भएको घोषणा भयो। यो सम्झौतामा माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको थियो। यो शान्ति सम्झौता संयुक्त राष्ट्रसंघले नेपालको शान्ति प्रक्रियाको लागि पठाएको टोली अनमिन प्रमुख इयान मार्टिनको उपस्थितिमा सम्पन्न भएको थियो। 2063 साल माघ 1 गते राजनीतिक सहमतिको दस्तावेजका रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी भयो। यस संविधानमा 25 भाग र 167 धारा थिए। 2064 साल चैत 28 गते जनताका प्रतिनिधिद्वारा संविधान निर्माण गर्ने उद्देश्यले पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। यो चुनावमा नेकपा माओवादीले सबैभन्दा बढी सिट प्राप्त गरी सबैभन्दा ठूलो पार्टीको रूपमा स्थापित हुन पुग्यो र नेपाली कांग्रेस र नेकपा एमाले क्रमशः दोस्रो र तेस्रो स्थानमा पुगे। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले सदियौंदेखि चल्दै आएको राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गर्दै नेपाललाई गणतन्त्रात्मक राज्यको रूपमा घोषणा गर्यो। 2065 साल साउन 6 गते संसदको रूपमा समेत कार्य गरेको संविधान सभाले डाक्टर रामवरण यादवलाई नेपालको पहिलो राष्ट्रपतिको रूपमा निर्वाचित गर्यो। त्यसै 2065 साल भाद्र 2 गते नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। 2066 साल जेठ 9 गते नेकपा एमालेका नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार गठन भयो। 2067 साल माघ 23 गते नेकपा एमालेकै अर्का नेता झलनाथ खनालको नेतृत्वमा नयाँ सरकार गठन भयो। 2068 साल भदौ 12 गते एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा नयाँ सरकार गठन भयो। 601 सदस्य रहेको संविधान सभाले 4 वर्षसम्म पनि संविधान निर्माण गर्न सकेन।
देशमा राजनीतिक अस्थिरता बढ्नु, प्रमुख दलका नेताहरूले आफ्नो कर्तव्यलाई भुल्नु, नेताहरूले सरकार गठन र विघटनको फोहोरी खेलमा समय खेर फाल्नु, विदेशी शक्तिहरूले नेपालको आन्तरिक विषयमा हस्तक्षेप गर्नु आदि जस्ता कारणले पहिलो संविधान सभा 2069 जेठ 14 गते विघटन भयो। 2069 साल चैत 1 गते प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा अन्तरिम चुनावी सरकार गठन भयो। 2070 साल मङ्सिर 4 गते दोस्रो पटक संविधान सभाको चुनाव सम्पन्न भयो र 2070 साल माघ 27 गते नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा संयुक्त सरकार गठन भयो। 2072 साल वैशाख 12 र 29 गतेको शक्तिशाली भूकम्पबाट देशमा ठूलो जनधनको क्षति भयो। 2072 असोज 3 गते राजनीतिक दलहरूको सुझबुझ, एकता र राष्ट्रप्रतिको समर्पणको कारण संविधान निर्माण कार्य सम्पन्न गरी संविधान सभामा राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको संविधान 2072 जारी गरियो। संविधान सभाको बहुमतले पारित गरेको संविधानलाई संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङले प्रमाणीकरण गरेका थिए। यो संविधानमा भाग 35, धारा 308 र अनुसूची 9 रहेका छन्। यो संविधान अनुसार नेपाल संघीय गणतन्त्रात्मक देशको रूपमा स्थापित भयो। 2072 साल असोज 24 गते नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो। 2072 साल कार्तिक 11 गते विद्यादेवी भण्डारी राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभयो भने 2073 साल साउन 19 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भयो। 2074 सालमा तीन चरणमा वैशाख 31, असार 14 र असोज 2 मा स्थानीय तहको चुनाव सम्पन्न भयो। 2074 जेठ 23 गते शेरबहादुर देउवा प्रधानमन्त्री भए। 74 मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो र 2074 फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो।